नेपाली राजनीतिको पछिल्लो केन्द्रबिन्दुमा रहेका दुई प्रभावशाली युवा नेता रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह बीचको भेटघाटले राजनीतिक वृत्तमा हलचल पैदा गरेको छ। पछिल्लो दुई दिनमा यो उनीहरूको दोस्रो भेट रहेको जानकारी प्राप्त भएको छ। सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको करिब 6 घण्टा वार्ता भएको थियो। स्रोतका अनुसार दुई नेताबीच 1 to 1 वार्ता भएको जानकारी प्राप्त भएको छ, जसलाई अत्यन्तै गोप्य र महत्त्वपूर्ण मानिएको छ। वार्तामा सहभागी स्रोतका अनुसार छलफल अत्यन्तै सकारात्मक दिशामा अगाडि बढेको रहेको खुलेको छ। दुवै नेताहरू देशका विद्यमान राजनीतिक अवस्था र आगामी कार्यदिशाको बारेमा साझा धारणा बनाउन प्रयासरत छन्। रवि र बालेन बीच भएको यो लामो संवादले वैकल्पिक शक्तिहरूबीच ठोस राजनीतिक सहकार्य वा चुनावी तालमेलको तयारी भइरहेको सङ्केत गरेको छ। लामिछाने हालै मात्रै अदालती प्रक्रियापछि सार्वजनिक गतिविधिमा फर्किएका हुन्। अर्कोतिर मेयर बालेन शाहले पनि पछिल्लो समय केन्द्रीय राजनीतिक र परम्परागत दलहरूप्रति कडा आलोचना गर्दै आइरहेका छन्। यी दुई शक्ति मिल्दा आगामी निर्वाचन र सत्ता समीकरणमा ठूलो फेरबदल आउन सक्ने विश्लेषकहरूको अनुमान रहेको छ। काठमाडौँको कमल पोखरी स्थित रासोपाका नेता आसिम शाहको निवासमा भेटवार्ता भएको थियो। बैठकमा रासोपाका सभापति लामिछाने सहित उपसभापति डीपी अर्याल सहभागी भएका थिए भने बालेन शाह सहित उनका सल्लाहकार कुमार बेन सहभागी भएका थिए। भेटमा मुलुकको राजनीतिक अवस्था र भावी योजनाको विषयमा छलफल भएको बताइएको छ। रवि लामिछाने र मेयर बालेन शाह दुईजना जुन दिन एक ठाउँमा उभिनेछन् त्यही दिन काङ्ग्रेस, एमाले, माओवादीको राजनीतिको सामूहिक पत्ता साफ हुनेछ। बालेन रवि एक हुँदा थप परिवर्तन हुने निश्चित रहेको छ। 8 महिना जेलमा बसेका रवि जेलबाट छुट्न साथ आफ्ना मतदातालाई सम्बोधन गर्न चितवन गए। तुरन्त काठमाडौँ झर्नासाथ जेनजी र घाइते परिवारलाई भेट्न अस्पताल अस्पताल पुगे। पार्टीको कार्यभार सम्हाले। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे। आफ्नो मुद्दाको पेशीमा गएर बालेन शाहलाई भेट्न पुगे। देशमा अझै पनि मासुभाते र केपी ओलीका झोलेहरूको कमी छैन। यता नयाँ दलहरूले आफ्नो पार्टी खोलेर हिँड्दा देशप्रेमीहरूको मत समेत छरपष्ट हुने खतरा बढ्दै गएको छ। यसरी मत विभाजन भइरहँदा फेरि पनि सत्तामा पुरानै शक्तिहरूको हात पुग्ने डर रहेको स्पष्ट देखिन्छ। तर यदि बालेन र रवि एकजुट भयो भने पुराना शक्तिहरूलाई हराउन नसकिने भन्ने कुरा पक्कै पनि होइन, किनकि रविसँग बुढापाका आमा बुवाहरूको बलियो समर्थन रहेको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग युवा तथा जेनजी पुस्ताहरूको कट्टर समर्थन र साथ रहेको छ। रवि र बालेनको मिलन भनेको जाडो महिनामा नेपाल तात्नु जस्तै हो। एकसाथ भयो भने एमाले र काङ्ग्रेसको घमण्ड सजिलै पगाल्न सक्छन्। अझ यदि कुलमान पनि रविकै पार्टीमा मिसिए भने त्यो सुनमा झन् सुगन्ध थपिने जस्तै हुने थियो दर्शकहरूलाई। बालेन शाहले अहिले देश हल्लाइरहेका छन्। रवि पनि मिसिए भने झनै हल्लिनेछ। यदि बालेन र रवि मिले भने यो देशका भ्रष्टाचारी र नालायकहरूको पत्ता साफ हुने निश्चित देखिन्छ। काङ्ग्रेस एमाले चुनावमा नजाने हो भने चुनावमा नमिलिकन भए नि रवि, कुलमान र हर्कको पार्टी राप्रपा अवश्य जान्छन् र चुनाव गराउँछन्। यदि काङ्ग्रेस एमाले चुनावमा जाने हो भने नयाँ मिलेर चुनावको काम गर्नेछन् र जित निकाल्न लागि पर्नेछन्। यसको अर्थ जसरी नै पुरानालाई सत्ताबाट हटाउनु नै हो। रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच मध्यरातमा भएको भेटवार्ता सकारात्मक भएको उनीहरूको निकट नेताले बताएका छन्। गैराती आसिम शाहको म्युजिक कम्पनी G21 को कार्यालयमा रवि र बालेनबीच भेटवार्ता भएको थियो। भेटपछि उनीहरू एउटै गाडीमा बसेर निस्किएको दृश्य देख्न सकिन्छ। भेटमा सहभागी आसिम शाहले भेट सौहार्दपूर्ण भएको र मिलेर जानुपर्छ भन्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। भेटमा भएका छलफल विषय सार्वजनिक त भएका छैनन्, तर यो भेटले एकता सन्देश दिएको उनीहरूका निकट नेताहरूले बताएका छन्। भेटवार्ताको जाँचोपाँचो मिलाएका रासोपाका नेता आसिम शाहले सञ्चारकर्मीहरूसँग भने बालेन र रवि मिलेर अघि बढ्नुपर्छ भन्ने देशको माग रहेको छ। त्यसको सुखद सुरुवात भएको छ। सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो। जसले फेसबुकमा पनि लेखेका छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुईजना दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई रहेको छ। सहकारीको रकम हिनामिनाको आरोपमा लामो समयको कारागार बसाएपछि गत शुक्रबार धरोटीमा रिहा भएका लामिछाने विभिन्न राजनीतिक भेटवार्ता र पार्टी गतिविधिमा बाक्लिएका छन्।
रवि लामिछाने र बालेन शाह एकै ठाउँमा आउने संकेत देखिएको छ। रवि लामिछाने र बालेन शाह एकै ठाउँमा आउँदा कसैले जित्छ भने त्यो देशले जित्छ। जति बेला देशले जित्छ त्यति बेला जनताहरू भन्दा खुसी अरू को हुन्छ होला। त्यो कारणले गर्दा यो अहिले भइरहेको रवि लामिछाने र बालेन शाहको भेटवार्ता सफल होस् र हामी, म, तपाई सबै चाहन्छौँ जनताको जित होस्।